बाजे, के गर्दै हुनुहुन्छ हौ? हजुर बाजे।
देखि मकै खाइसक्ने रहेछ। बाँदर एक्लै भए आएन, मुसाले चाहिँ त्यो गर। फेरिमा यस्तोमा म बस्छु, झोरभित्र यस्तो बसाइ छ, राम्रो चाहिँदैन तरिका। ल, चिया खाइसकेको म तताएर मेरो यहाँ अलिकति छ कि छैन, फेरि आउँछ। अब न ठिकै एक मुठी यो त के हुन्छ?
आमामा।
बाटी ल्याउ ल्याउ, त्यो त मही पार्ने भएको, खोइ पार्दैन, यति भैँसी दिन्छ। त्यो खोइ बटुको बाटोको कान्छी ए काहीँ उयाउन म नाटु चिया छौ उमी नाठा हप्ता छौ दुध खान्छु के जाँठो।
ल, भयो बाजे।
लु, त्यति। तेल छोडिआयो, पेटको तेल छोडिआयो, त्यो बाटीको खाए नै जाँठा 2-4 दिन।
होइन होला।
तैँले यस्तैमा गोठ भनेर म त यस्तो क्या तैँलेदेखि चाहिँ यो मुजी भत्काइ पठाउने। अब यो 3 दिन यति भदौ र असोज ठहर्यो भने कार्तिकमा त।
यो यताको यो किचन चाहिँ भत्काउने भनेको?
यो चाहिँ
भत्काएर अनि फेरि बनाउने कि?
हँ?
बनाउने फेरि?
त छवाली लाउँछु कि लाउँदिनँ त्यहाँ। मैले अब मरि त जाइन्छ नाति। फेरि सक्यो। बाँधेर चिया पकाएर खाँदैछु र गफ गर्दै। आज त म पनि गाउँतिर खाँचो छैन। र
गाउँतिर जाने बाजे आज?
जानु कि त्यो फिर्काउने हेर्नु। पेवाले सुर्ती याङ याङ कि।
के चाहिँ बाजे?
पेवाले सुर्ती क्या र खोजेर ल्याएर सुर्ती खाने मान्छे, बिडी खाने मान्छे म त सुर्ती जता लाग्दैछ। हेर घर बनाउने अहिले फेरि घर त्यो बढाउने अरे, त्यो अगाडिको भन्थ्यो पछि माथिल्लो अगाडिपट्टि हो के के गर्छ बज्यू, अब त्यत्तिकै सक्दैन हामीहरू, अब त्यत्तिकै सक्दैनौँ, के गर्नु ल गर हाम्रो गर। अब कस्तो हुने हो गाउँ, अब हाम्रो ठाउँ, अब हाम्रो ठाउँ देशै बनि अब बनिने भयो। जम्मा समाज जम्मा गीत नगा कुनै नगाई गइएन, उही परदेश चाहिँ गएर हेरियो। 80 वर्ष टेक्दा हामीहरू 80देखि उँभो माथि गयौँ, 85 86मा पुगिसक्यो, 87मा। दाजुभाइ नाति, अब तिमीहरूको पालामा के के हो भैँसी बिक्कामे छ यस्तै।
कुन चाहिँ बाजे?
यो कटाइदिने जाँठो यो।
हिउँदमा घाँस कता कताबाट काटेर ल्याउनुहुन्छ अझै?
यो जङ्गल जङ्गल।
यतातिर परतिर?
यता के हाम्रोमा घाँस मरिरहेछ। यहाँ त मेरो त यहीँ छ घाँस, यहीँ छ दाउरा, सबै सोथर यहीँ छ।
गर्नु सकियो भने। अब घाँस सोथर गर्दैनन्, हामी गर्छौँ दाजुभाइ।
तपाईँले पहिल्यैदेखि पालेको कि कताबाट किनेर ल्याउनु भएको पछि?
मेरो त यो आफ्नै, मेरो, म किनेको छुइनँ। मेरो भाग तकदिरै यस्तो छ। कति मर्यो यी ठाउँमा, दुईवटा लडेर मर्यो।
भैँसीहरू?
किलैमा दुईमा मर्यो भेगुतेले। भैँसी ठुलो यत्रै। मान्छे पनि हान्दैन, जनले धुँदा पनि मान्छ। ख्वारी मैले कि मेरै हातको त्यो राँगो पोहोर किनेको।
कतिमा किन्नुभयो बाजे त्यो राँगा चाहिँ?
25।
25,000मा?
25मा अहिले।
अहिले बेच्नु भने कतिमा बेच्नुहुन्छ त्यो राँगो?
अब म राँगो 60देखि।
उभै?
उभै म बेच्नु। राँगो अब भोट खाएपछि हेर न, ऊ भैँसी।
बलियो न बलियो रहेछ।
धानदेखि पनि। भने यो मेरै हातको। अझ मेरो भैँसी एक माउ छ, खै खै अमासा।
लु बाजे, खानु पर्यो हौ मकै।
खा।
तपाईँले खानुभएको छ कि छैन को?
खाऊ। यो मकै मैले अहिले खानेछु। यो सेक छरेको भएदेखि जम्मा खाइने रहेछ। पुरो बाँदरहरू आएन, एक्लै मात्रै आउँछ। यो गरो चाहिँ मुसाले खाइसक्यौँ र खायौँ पनि। यो गरो फागुनको यो, त्यो चैते यो। अब पाक्न लाग्यो। मुसा लागेको छैनन्। यी मेरो हातकोहरू यिनीहरू छर्छौँ भनेर रङ्गेपाले छरेर म सक्दिनँ। मकै पनि छ, छैन होइन, तर अब यो 15 दिन, 22 दिन मकै रुङ्नु पर्यो।
बाजे।
अब काम छैन अरू।
यत्रो जङ्गलको बिचमा छ घर। जङ्गलको बिच त के, गाउँ त्यता छ, यतापट्टितिर। अनि यता जङ्गल, यहाँ यता जङ्गल। अनि कहिलेकाहीँ राति डर लाग्दैन?
लाग्दैन। यो जुग जमाना अघि अघि जुजु बाजेदेखिको जग्गामा डर हुन्छ? पर्खा त मेरो त यहाँ गाह्रोको पो थियो पहिला। बर्खे। यो बर्खे थियो, त्यो छाना देखेको, त्यो भट्कियो। त्यहाँदेखि मैले यो सारेको घर। अहिले कति साल भयो? 10 वर्ष जति भयो। यो आफै मैले बनाएको।
यो घर तपाईँले आफै बनाउनु भयो?
यो म बारी तेरो बाजेहरूको बेचेर यो भतुवा लाग्यो क्या जग्गा। पूर्णमानले बेच्यो, अनि पूर्णमान फेरि लिए।
ए।
यहाँदेखि त्यो दिल्लीदेखि उँभो, उँधो त हाम्रो निजा। त्यो गोठदेखि उँधो छ, मुची मात्रै युङथिङ उता।
पानी कहाँबाट ल्याउनुहुन्छ अझै खाने
पानी? त्यो गोल्छीबाट, नलबाट। त्यहीँ छ मेरो पानी। यो मेरो पाइप त्यही चुचु ल्याउँछु, खान्छु। नभए यहीँ पानी आउँछ, पल्लोदेखि पनि आउँछ, पाइप मात्रै चाहिन्छ। नाति, ए, बाँसबाट पनि आउँछ। यहाँदेखि जान्छ दुईजना, तिनजना दूरबाट। नाति, यो यसरी गर्नुपर्छ। मकै पाकिसकेको छ। यो छेक मकै छर्नु पाएको भने पानीले यो चाहिँ मैले तोरी उखेलेर कुटियो, अनि झिके साथ भैँसी भुलाइदिएँ क्या। अनि त्यो पाइप पानीले भिजाउँदा भिजाउँदा गरेर छरेको फागुनमा, पाइपको पानी, खाने पानीले अनि छरेको फागुनमा। यो छेकबाट कि जम्मा पकै पाक्छ। के गर्नु र, अहिले पानी परिदिएन। यति चाहिँ यो चाहिँ लु र पाक्यो पनि मुसाले तर खाइदियो। त्यो मुसा अचेल मारिदिएन, एउटै खाएको छैन कि। यो त ढुट्टो पो नै। त्यो मुसो कत्रो छ, यस्तो होला।
मार्नु भएको छैन?
यो खाएको।
मार्नु भएन अनि त्यसलाई?
मारेन नि, दबाई त्यहाँदेखि छैन। कहाँ दुलैभित्र मरिरहेछ। म दबाई राखी आउँछु। उहाँको खाता कोङ्हुदा मसडाउची गोङ्नाको छोक्कर मसडाउची वेतङ खाइ सुन्छ। दबाई राखी आउँछु क्या।
ए।
छोडी आएपछि। त्यहाँदेखि मकै छुएको छैन कसैले, मुसाले।
मकै त दह्रो फलेछ नि बाजे।
फलिरहेछ मकै। चैते हो।
यहाँको पनि फलेकै थियो, मुसाले नै सकिदियो त्यो नि। किनभने आधी कहेले हानेको पोल्टै खायौँ, भाँचेर खाइदिउँ। यो हसानी मकै पाक्ने थियो, योसँगको भएदेखि खाइने रहेछ। अहिले बाँदर धेर आएनन्, त्यो एक्लै आयो।
काँक्रा पनि।
र एक्लैले रुवाउँदैछ।
काँक्रा फर्सी रोप्नु भएको रहेछ।
यी काँक्रा त अनि रङचोपाले रोपेको, खानु दिने हो कि दिएन। यी जाँटर जङ्गलीहरूले आउँदै खान्छ र म त रोप्नु छोडेको नाति है। कटाउँ भने त्यो दाम नै लाउँदैन, त्यत्रो दाम। भैँसी त राम्रै ढिकै ल्याएको, ल्याउँदा त।
साग पनि पो रोप्नु भएको रहेछ बाजे यहाँ त।
त्यो त नभयो, यहाँदेखि झरेको, त्यहाँ सिउरेको ऊ पखाउँदा। त्यो दुई तिनवटा ल्याएको मैले हिजो, त्यसको थाहा पनि पाइनँ के यो नभए तरकारी हो भनेर खानु भनेको त भ्याउँदिनँ।
ल्याउनु भएको रहेछ। आलु होला नि, होइन बाजे अनि?
हँ?
आलु होला नि, आलुसँग क्या?
आलु त भएको, रोप्नै छोडे आलु यी बाँदरले गर्दा नाति। ए भाइ, एक्लै गएको? यो पानीले पानी नपर्दा यस्तो भयो अहिले बाली मकैहरू। तर दसैँमा पनि मकै पाक्दैन राम्रो। अहिले असोजमा, असोज जाँदो मकै मात्रै। अब काम गर्दिनँ म, घाँस हाल्छु, बस्छु, अनि त्यत्तिकै।
अनि भात पकाउनुहुन्छ होला नि त नि?
भात त अहिले खाने बेला पकाउँछु, पकाउँदिनँ पनि। यहाँ म चिया खान्छु, सुतिहाल्छु।